मैले बसन्ते मकै खेती गर्ने मौसम, उपयुक्त मौसम सुरु भइसकेको छ। हामीले यो तोरी निकालेको जमिनमा अब यो पानी हालेका थियौँ। 2081 10 महिना 10 गतेका दिन सिँचाइ गरेका थियौँ। आज 15 दिनपछि चाहिँ यो जमिन तयार भएको छ र हामीसँग जोत्नका लागि ट्र्याक्टर तयार छ र हाम्रो गुरुजी यहाँ अहिले साथमा हुनुहुन्छ। र यो बसन्ते मकै हामीले माघको 15 देखि लिएर फागुनको 15 सम्म एकदम उपयुक्त सिजन हुन्छ। हाम्रो यहाँ इशान कृषि पशुपन्छी फार्ममा अहिले करिब 15 कट्ठा जमिन रहेको छ, जसमा चाहिँ 12 कट्ठा जमिनलाई हामीले खाद्यान्न बालीहरूको लागि र तरकारीहरूको लागि प्रयोग गरेका छौँ भने 2-2.5 कट्ठा हामीले चाहिँ इशान कृषि फार्मको उतातिर चाहिँ कुखुरा, लोकल खसी बोका चाहिँ पालेका छौँ, फलफुलहरू छ। र यसमा हामीले बर्खामा धान लगाएका थियौँ र त्यसपछि तोरी निकाल्यौँ र यतातिर हामीले राजमा पनि लगाएका छौँ साइडमा। त्योभन्दा माथि आलु लगाएका थियौँ। आलु लगाएको भर्खरै आज 10 महिना 26 गतेका दिन चाहिँ बिहान सिँचाइ गरिएको छ भने यो 10 महिना 10 गते तोरी निकालिसकेपछि सिँचाइ गरेको जमिनमा चाहिँ हामीले 3 कट्ठा जति जमिनमा आज चाहिँ मकै लगाउन गइरहेका छौँ। र यो बसन्ते मकै चाहिँ हाइब्रिड मकैहरू चाहिँ हामीले लगाउँछौँ भने मलको बारेमा थोरै जानकारी दिन गइरहेको छु यहाँहरूलाई। हामीलाई चाहिन्छ तपाईँको डिएपी मल। हामीसँग डिएपी मल रहेको छ। योमा डाई एमोनियम फस्फेट भन्छ। यसमा चाहिँ तपाईँको 46% चाहिँ फस्फोरस हुन्छ। त्यसै गरी चाहिँ हामीलाई चाहिन्छ पोटास, म्युरेट अफ पोटास, जो चाहिँ एकदमै सानो दानादार हुन्छ। यसले चाहिँ बिरुवाहरूलाई रोगसँग लड्न सक्ने क्षमताको विकास गर्छ, सुक्खा खडेरीसँग बचाउँछ भने डिएपीको काम चाहिँ बिरुवालाई जरा मजबुत गराउने भएको हुनाले यसले अरू पोषक तत्त्वहरू शोषण गर्नमा चाहिँ सहयोग गर्छ भने यो नाइट्रोजन, जुन चाहिँ नाइट्रोजनको रूपमा चाहिँ हामीले युरिया अथवा युरियालाई लिन सक्छौँ र युरियामा पनि 46% चाहिँ नाइट्रोजन हुन्छ। अब यो हामीले चाहिँ एक कट्ठामा यदि हाइब्रिड मकै लगाउन गइरहेका छौँ भने सिफारिस अनुसार हाल्दाखेरि सुरुमा हामी लगभग लगभग 4 केजीका दरले डिएपी मल र त्यसै गरी चाहिँ पोटास हामीले 3 केजी र युरिया चाहिँ अहिले मकै लगाउँदाखेरि 3 केजी। युरिया हामीले चाहिँ टोटल्ली यसको 3 अवस्थामा हाल्छौँ। अहिले चाहिँ बाली लगाउने बेला, छर्ने बेला चाहिँ पहिलो स्टेजमा हामीले चाहिँ लगभग 3 केजी चाहिँ युरिया हाल्छौँ भने मकै 25 देखि 30 दिनमा 6 पाते अवस्था हुन्छ। त्यति बेला फेरि हामीले प्रति कट्ठा 3 किलोको दरले युरिया टप ड्रेसिङ गर्छौँ र मकै जब 6 पातेबाट चाहिँ 10 पाते अवस्थामा पुग्छ अथवा 12वटा टोटल पात हुन्छ, त्यति बेला फेरि हामी युरियाको मात्रा 3 केजी चाहिँ त्यसरी धान चमरा निकाल्नुभन्दा अगाडि चाहिँ मल प्रयोग गर्छौँ। यसरी हामीले चाहिँ मल प्रयोग गर्दाखेरि चाहिँ सन्तुलित मात्रामा मलखाद प्रयोग हुन्छ भने यसमा हामीले यो धान लगाउने बेलामा प्रति कट्ठा 400 केजीका दरले कम्पोस्ट मल हालेका थियौँ। त्यस कारणले अहिले हामी कम्पोस्ट मल हाल्दैनौँ। र जिङ्क पनि मकैको लागि एकदमै राम्रो हुन्छ। जिङ्क पनि सकियो भने प्रति कट्ठा हामीले 300 ग्रामका दरले चाहिँ जिङ्क हाल्यो भने मकै अझ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँलाई जानकारी गराएँ मैले। र मल सम्बन्धी यही कुराहरू चाहिँ मैले राखेँ। अब यति भन्दै म चाहिँ अब यसलाई मल स्प्रे गर्न गइरहेको छु र त्यसपछि हामी रोटाभेटर लगाएर यसलाई जमिनलाई एकपटक जोत्छौँ। जोतिसकेपछि हामीले यसमा मकै, बसन्ती मकै, हाइब्रिड मकैहरू चाहिँ लगाउँछौँ र 60 सेन्टिमिटर लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी चाहिँ हामीले 20 सेन्टिमिटर राख्छौँ र यसरी गर्दा 2200-2400 बोटा चाहिँ हाम्रो प्रति कट्ठा लगाउन सकिन्छ र 2.5देखि 3 क्विन्टल हामीले आरामले जेठको अन्तिमतिर यो मकै भित्राउन सक्छौँ र त्यसपछि हामी फेरि धान खेती गर्छौँ र बर्खामा धान, हिउँदमा चाहिँ तोरी, आलु अथवा राजमा र त्यसपछि आएर चाहिँ ती बालीहरू भित्राइसकेपछि फेरि हामीले मुङ, मास अथवा बसन्ते मकै गरेर चाहिँ बाली सघनता हामीले 300% पुर्याएका छौँ। यसरी खेती गऱ्यो भने एक कट्ठैबाट चाहिँ एक कट्ठाबाट चाहिँ तपाईँको 25 देखि 30 हजार रुपियाँ आरामले नाफा लिन सकिन्छ भन्ने कुरा। नमस्कार, म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख। आज हामी चाहिँ बसन्ते मकै छर्ने जमिन चाहिँ तयार गर्न गइरहेका छौँ र त्यसका लागि चाहिँ मैले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ डिएपी, युरिया र पोटास यो तोरी लगाएको बारीमा हामीले सिँचाइ गरेका थियौँ। त्यसमा चाहिँ अब यहाँ मल छर्न गइरहेको छु। हामीले एक कट्ठाको लागि अहिले 4 किलो डिएपी, 3 किलो पोटास र 3 किलो युरिया हामीले यो बेसल डोजको रूपमा दिन गइरहेका छौँ। त्यसपछि हामी मकै लगाउँछौँ। 60 सेन्टिमिटर लाइनदेखि लाइन, बोटदेखि चाहिँ बोटको दूरी हामीले 20 सेन्टिमिटर राख्छौँ र त्यसपछि हामीले दोस्रो चोटि चाहिँ युरिया 6 पाते अवस्थामा फेरि हामी मल दिन्छौँ र त्यति बेला 3 केजी युरिया दिन्छौँ र फेरि मकैलाई चाहिँ 50-55 दिनमा जब मकै 10 पाते अवस्था हुन्छ त्यति बेला फेरि हामीले चाहिँ त्यति बेला 3 केजी युरिया गरेर 9 केजी युरिया, 4 केजी डिएपी र 3 केजी पोटास सन्तुलित मात्रामा र 400 केजी लगभग 4 क्विन्टल चाहिँ हामीले कम्पोस्ट मल दिएर चाहिँ यो जग्गा तयार गर्छौँ। र गइसकेपछि हामीले मकै लगाउँछौँ। मकै लगाइसकेपछि यो यसरी चाहिँ गर्दाखेरि सन्तुलित मात्रामा मल पुग्छ र मकैको उत्पादन राम्रो हुन्छ। साथीहरू, मैले त यो गर्ने गरेको छु, हजुरहरूले पनि। यहाँनिर मकै लगाउने जमिनलाई हामीले ल्यान्ड प्रिपरेसन गर्दैछौँ। साथीहरू, माटो हेर्नुहोस् कस्तो मुलायम भएको छ। रोटाभेटरको सहायताले एकचोटि हामी जोत्छौँ। यसमा हामीले मल छरिसकेका छौँ। त्यसपछि हामी यसमा लाइन तान्छौँ, 60 सेन्टिमिटरको लाइन तान्छौँ। त्यसपछि आएर हामीले त्यसमा 20 सेन्टिमिटरको फरकमा मकै लगाउँछौँ। जग्गाको तयारी। बसन्ते मकै माघ महिनाको 15 देखि फागुन महिनाको 15 गतेसम्म एकदमै उपयुक्त मौसम हो बसन्ते मकैको लागि। बसन्ते मकै अब लगाउनका लागि किसान दाजुभाइ दिदीबहिनीहरूले बिउको छनौटमा विशेष ध्यान दिनुपर्ने हुन्छ र बिउ अब 100 देखि 120 दिनसम्म तयार हुने मध्यम खालका चाहिँ जातहरू चाहिँ यहाँले छनौट गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ अहिले बजारमा थुप्रै बिउहरू चाहिँ यहाँले पाउनुहुन्छ, जस्तै रामपुर हाइब्रिड 10, यो नेपाली एकदमै राम्रो हाइब्रिड जात छ। त्यसै गरी रामपुर 12, रामपुर हाइब्रिड 12, त्यसै गरी रामपुर हाइब्रिड 16, यी यस्ता नेपाली हाइब्रिड जातहरू छन् भने अहिले बजारमा यो इन्डियाबाट चाहिँ आएका नेपाल सरकारमा चाहिँ सूचीकृत भएका जातहरू छन्। ती जातहरूमा चाहिँ तपाईँहरूले राम्रो फल्ने जातहरूमा त्रिमूर्ति कम्पनीका 2858, 806 जस्ता जातहरू छन् भने त्यसै गरी चाहिँ बायर कम्पनीका बायोसिडका चाहिँ तपाईँको राजकुमार, TX 369 जस्ता जातहरू चाहिँ यहाँले लगाउन सक्नुहुन्छ भने अहिले सुवर्ण मकै त्यसै गरी चाहिँ 4226 भिएनआरको 4226, यी यस्ता जातहरू अनि स्टार 9 यी यस्ता जातहरू चाहिँ यहाँले ल्याएर आफ्नो खेतमा चाहिँ लगाउन सक्नुहुन्छ। अब हाइब्रिड मकै लगाउने किसान दाजुभाइ दिदीबहिनीहरूले ध्यान दिनुपर्ने कुरा के छ त भन्दा जात चाहिँ 2.5देखि 3 टनसम्म फल्ने जातहरू लगाउनु भयो भने यहाँलाई प्रतिफल मिल्छ प्रति कट्ठा। र यहाँले चाहिँ बिउ दर चाहिँ हामीले 60 यसरी चाहिँ हाम्रो लाइनदेखि लाइनको दूरी चाहिँ 60 राख्छौँ, बोटदेखि बोटको दूरी चाहिँ हामीले 20 सेन्टिमिटर राख्छौँ। यसरी राख्दाखेरि चाहिँ हामीले लगभग 2200देखि 2400वटा चाहिँ बुटा हाम्रो चाहिँ पर्न जान्छ। त्यस कारणले चाहिँ यो हाइब्रिड मकैहरूमा 85देखि 90-95% उमार शक्ति हुन्छ। यहाँहरूले चाहिँ एक कट्ठाको लागि 700-750 ग्राम मात्रै बिउ आवश्यक पर्छ। अब बिउ कति दूरीमा रोप्ने भन्ने विषयमा पनि मैले थोरै यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। पज गर्नु। यहाँहरूलाई मैले यो सुवर्ण जातको चाहिँ मकै हामी लगाउन गइरहेका छौँ। यो सुवर्ण चाहिँ 100देखि 110 दिनमा तयार हुने जात हो र हाइब्रिड मकैहरूलाई यसरी चाहिँ बिउ उपचार गरिएको हुन्छ। यो विषादीले यो चाहिँ विभिन्न खालको चाहिँ ढुसीनाशक अथवा चाहिँ कीटनाशकहरूले चाहिँ उपचार गरिएको हुन्छ। अब हामीले बिउ चाहिँ यहाँनिर लगाउन गइरहेका छौँ। यहाँहरूलाई चाहिँ मकैको बिउ कति दूरीमा लाउने भन्ने कुरा चाहिँ थोरै तपाईँहरूलाई म देखाउन गइरहेको छु। जस्तो हामीले यो लाइनदेखि लाइनको दूरी छ, यो चाहिँ हामीले 60 सेन्टिमिटर राखेका छौँ भने अब बोटदेखि बोटको दूरी चाहिँ हामीले 20 सेन्टिमिटरको दरले हामीले यसरी मकै रोप्नुपर्छ। अब यहाँहरूले पनि यसै गरी रोप्नु होला है। अब यसरी मकै नजिक आउनु, यसरी हामीले चाहिँ मकै रोप्यौँ भने यो मकै रोप्दाखेरि चाहिँ दूरी यो कति गहिराइमा रोप्ने भन्ने कुरा पनि यहाँले ख्याल गर्नुपर्ने हुन्छ। यो मकैको लागि चाहिँ अहिले हामीले 5-7 सेन्टिमिटरमा गहिराइमा रोप्नुपर्ने हुन्छ। यदि धेरै माथि मकै रोप्नुभयो भने यो मुसाले, त्यसै गरी कित्रिका किराले, विभिन्न किराहरूले चाहिँ काट्ने सम्भावना हुन्छ र यसले उपयुक्त चिस्यान पायो भने मकै चाहिँ 7देखि 9 दिनमा चाहिँ यो उम्रिने गर्छ साथीहरू। त्यस कारणले चाहिँ यहाँहरूले चिस्यान पनि यतिको चिस्यान हुनुपर्ने हुन्छ मकैका लागि। यो कुरा चाहिँ ख्याल गर्नुभयो भने मकै राम्रोसँग उम्रिन्छ। र मकै उम्रेको 2 हप्तापछि यहाँहरूले पहिलो सिँचाइ दिनुपर्ने हुन्छ र पहिलो सिँचाइ दिइसकेपछि त्यसको 1 हप्तापछि फेरि दोस्रो सिँचाइ दिनुपर्ने हुन्छ र दोस्रो सिँचाइ दिइसकेपछि मकै करिब करिब 6 पाते अवस्थामा पुग्छ। त्यति बेला यहाँहरूले चाहिँ युरिया मलको जुन फर्स्ट टप ड्रेसिङ थियो 3 केजी प्रति कट्ठाको दरले फेरि यहाँहरूले टप ड्रेसिङ गर्नुपर्ने हुन्छ र मकैलाई चाहिँ ड्याङ बनाउँदा राम्रो हुन्छ र झार चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ। झार नियन्त्रण गर्ने तरिका चाहिँ अब यहाँहरूले झारनाशक पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको जग्गा धेरै छ, यहाँहरूले चाहिँ आफूले गोडमेल गर्न भ्याउनुहुन्न भने त्यस्तो अवस्थामा स्प्रे ट्याङ्कीको सहायताले विभिन्न खालका चाहिँ झारनाशकहरू चाहिँ पाउँछ बजारमा, ती झारनाशकहरू चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँहरूले प्राविधिकहरूसँग परामर्श लिएर, सल्लाह लिएर मात्रै कति डोज हाल्ने, कुन विषादी हाल्ने, कुन झारलाई कस्तो विषादी हाल्ने भन्ने कुरा चाहिँ यहाँहरूलाई हामी पछि जानकारी गराउनेछौँ। र मकै चाहिँ हामीले यसरी म्यानुअली पनि रोप्न सक्छौँ, मान्छेले सियो बनाएर पनि रोप्न सक्छौँ, पुस सिडर सानो सानो मेसिनले पनि सहयोग गर्न सक्छौँ, रोप्न सक्छौँ। त्यसै गरी चाहिँ ड्रम सिडरको प्रयोग पनि गर्न सक्छौँ। अहिले चाहिँ ट्र्याक्टरमा जडित यन्त्रको सहायताले पनि हामीले मकै रोप्न सक्छौँ। तपाईँहरूकोमा के उपलब्धता छ त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ मकै लगाउन सक्नुहुन्छ। अब 1-2 कट्ठामा मकै लगाउनका लागि एक्सर्साइज पनि हुने, हामीले घरमै भएको जनशक्तिलाई प्रयोग गरेर यहाँले मकै खेती गर्न सक्नुहुन्छ। यो बसन्ती मकै चाहिँ अहिले लगाएको मकै चाहिँ जेठको मध्यदेखि असारको पहिलो हप्तासम्म तयार हुन्छ र प्रति कट्ठा चाहिँ यहाँहरूले बसन्ती मकैबाट राम्रो प्रतिफल लिन सक्नुहुन्छ। 2देखि 2.5 क्विन्टल आरामले उत्पादन हुन्छ साथीहरू। त्यस कारणले नेपालमा मकैको धेरै डिमान्ड छ। 9 लाख हेक्टरमा मकै खेती गरिन्छ। करिब करिब तपाईँको 27 लाख मेट्रिक टन उत्पादन हुन्छ, उता मकै उत्पादन हुन्छ। त्यस कारणले चाहिँ यहाँहरूले यो कुरालाई मध्यनजर गरेर बसन्ती मकै खेती गरेर वर्षमा 3 बारी लगाएर यहाँहरूको आम्दानी वृद्धि गर्नुहोस् भन्ने कुराहरू चाहिँ मैले जानकारी दिन चाहन्छु। र साथसाथै अब यो मकैलाई यसरी पुर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब खुट्टाले पुर्नुपर्ने हुन्छ। अब यदि तपाईँहरूसँग यो महिला मैत्री पनि छ भन्ने कुरा यहाँहरूलाई चाहिँ जेन्डर मैत्री पनि छ भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ यो अहिले सजिलै तरिकाले चाहिँ महिला दिदीबहिनीहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हेर्नुहोस् त, यो मकै लगाउने, सियो बनाउने, जोत्ने जस्तो काममा प्रायः जस्तो पुरुषहरू काम गर्नुहुन्थ्यो भने अहिले महिला दिदीबहिनीहरूले पनि सहजै रूपमा यो अहिले अपरेट गर्न सक्नुहुन्छ। यसरी यो खेलेको जस्तो तरिकाले चाहिँ यो काम भइरहेको छ। त्यस कारणले चाहिँ यो मेसिन एकदमै उपयोगी देखिएको छ अहिले। र यो मेसिनलाई अहिले बजारमा 15 देखि 16,000 रुपियाँ चाहिँ पर्न जान्छ।
हाल्न
यो 50% सब्सिडीमा किसानलाई उपलब्ध भयो भने किसानले 8,000मा यो प्राप्त गर्न सक्नुहुन्छ। यो मेसिनले मकै मात्रै नलगाइकन अन्य बालीहरू पनि योबाट 4-5 किसिमका बालीहरू लगाउन सकिन्छ। चना लगाउन सकिन्छ, योबाट चाहिँ तपाईँको बदामहरू लगाउन सकिन्छ, केराउ लगाउन सकिन्छ।
मकै उम्रिहाल्छ हेर्नु आन्टी। अब तपाईँलाई तपाईँको भोलि अब हामीलाई दिनु होला भन्नु हो। सब यो बारीभरिमा भयो होला।
एक लाइन।
नक्कल गरे क्या भन्नको रेखा पाएको। अन्त आउनु न गोसाले पनि एकचोटि।
विगत केही वर्ष यता बसन्ते तथा हिउँदे मकैहरू लगाउने र किसानहरूले गहुँको सट्टामा हिउँदे मकै लगाएर पनि राम्रो प्रतिफल दिइराख्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले यो मकै 6 पाते अवस्थामा पुगेको छ र यसलाई सिँचाइ गोडमेल भइसकेको छ र अब यसलाई झारपात नियन्त्रण गरिएको छ र मकैले आफ्नो पर्फर्मेन्स चाहिँ एकदमै राम्रो यहाँ देखाइरहेको छ। र धान काटिसकेपछि धान खेतमा चाहिँ पानी सिँचाइ गरेर लगाइएको मकै हो यो। यहाँनिर चाहिँ यसरी रोपिएको छ मकै, जुन मकै चाहिँ लाइनिङमा लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी मिलाएर रोपिएको छ र मकैको बोट एकदमै स्वस्थकर तरिकाले चाहिँ आएको छ। र मकैमा मल हाल्नका लागि चाहिँ यो 6 पाते अवस्था, यो अवस्थामा चाहिँ मल हाल्नुपर्छ किसान दाजुभाइ दिदीबहिनीहरूले। जुन सुरुको 2 पात छोडेर 2, 4, 6 यसरी चाहिँ फक्रिएको पात, यो 6 पाते अवस्था भएको छ। र अब हामीले युरिया टप ड्रेसिङ गर्नु पर्यो भने यहाँनिर चाहिँ बोटदेखि 4 सेन्टिमिटर पर 4 सेन्टिमिटर गहिराइमा प्रति बोट 3 देखि 4 ग्राम चाहिँ युरिया मल मकै लगाएको 25-30 दिनमा चाहिँ पहिलो टप ड्रेसिङ गर्नुपर्छ। त्यसपछि दोस्रो पटक चाहिँ मकैलाई मल दिनका लागि चाहिँ मकैको 10 पात अवस्था पुगिसकेपछि, यानि कि मकै लगभग लगभग 45 देखि 50 दिन पुगिसकेपछि मकैमा दोस्रो पटक चाहिँ मल दिनुपर्ने हुन्छ। र दोस्रो पटक मल दिइसकेपछि करिब करिब एक कट्ठामा हाइब्रिड मकै लगाउनु भएको छ भने किसान दाजुभाइ दिदीबहिनीहरूले 4-6 केजी युरिया मल दिनुपर्ने हुन्छ। तब मात्रै मकैबाट राम्रो प्रतिफल लिन सकिन्छ। यहाँहरूले चाहिँ मकैबाट प्रतिफल लिन सक्नुहुन्छ। अहिले यसमा गोडमेल र सिँचाइको काम भइसकेको छ। मकैले आफ्नो पर्फर्मेन्स राम्रो देखाएको छ र कतै कतै फौजी किरा थोरै शून्य मात्रामा देखिएको छ र यसमा बेथे झारहरू पनि देखिएको छ र यसलाई व्यवस्थापन गर्नुपर्ने, झार नियन्त्रण गर्नुपर्ने देखिएको छ। र साथसाथै यसमा फौजी किरा नियन्त्रणका लागि स्पाइनोस्याड अथवा स्पाइनोटोरम अथवा की स्टार जस्ता विषादीहरू चाहिँ प्रयोग गरेर यहाँहरूले मकैमा भएको फौजी किरा नियन्त्रण गर्न सक्नुहुन्छ। यसरी चाहिँ गहुँ लगाउने खेतमा किसानहरूमा आएको परिवर्तन, जसले चाहिँ गहुँभन्दा मकै राम्रो प्रतिफल दिने बालीको रूपमा पहिचान भइसकेको छ र मकैको बजार पनि राम्रो छ। यसलाई पोलेर पनि खान सकिन्छ, पोलेर कोसाको रूपमा पनि बिक्री गर्न सकिने र दानाको रूपमा पनि फिड इन्डस्ट्रीहरूले मकैको डिमान्ड बढी भएको हुनाले अहिले 4000को हाराहारीमा प्रति क्विन्टल मकै बिक्री भइरहेको छ। त्यस कारणले किसानहरूले यो धान काटिसकेपछि पनि बसन्ते हिउँदे सिजनमा पनि मकै, त्यसपछि आएर चाहिँ तोरी निकालेर, आलु निकालेर, राजमा निकालेर पनि मकै लगाउन थाल्नुभएको छ। र यहाँहरूलाई यस्तै रमाइला ज्ञानवर्धक कुराहरू चाहिन्छ भने कृषि प्रविधि युट्युब च्यानलमा यहाँहरूले चाहिँ थुप्रै भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ र यहाँहरूले कमेन्ट गर्नुहोला। धन्यवाद। जय किसान, जय अन्नदाता भन्दै बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरूसँग जोडिने बाचाका साथ अहिले बिदा हुन चाहन्छु।